नमस्कार, अमन मनन 369 मा म हार्दिक स्वागत गर्दछु यहाँहरूलाई। शत शत नमन गर्दै आजको हामी अमन मनन सुरु गरौँ। मैले योभन्दा अगाडि एउटा भिडियो अपलोड गरेको थिएँ, पेजबाट पनि युट्युब च्यानलबाट पनि, र त्यो भिडियोमा धेरैले जिज्ञासा गर्नुभएको छ भगवानको बारेमा, र त्यो भिडियो भगवान कसरी बन्ने भन्ने भिडियोमा धेरैजनाले फोनबाट पनि सोध्नुभएको, अमन सरले भगवान देख्नुभएको छ भनेर। म आज त्यसकै उत्तर दिँदैछु। तसर्थ भगवान देख्नुभएको छ? होइन, म स्वयं भगवान हो। भगवान भन्ने बित्तिकै तपाईँले फेरि ओहो अमनले त आफूलाई भगवान भन्यो भनेर पनि सोच्नु होला। भगवान कसलाई भन्छन्? हामीले कसलाई भगवान बनाइराखेका छौँ? भग प्लस आह्वान, भग यानि यौनजन्य अङ्ग अवधारण गरेको मानिसलाई भगवान भन्छ र भगवती पनि भन्छ। हामी शब्दमा नअड्के, मैले आफूलाई म भगवान हुँ भने अब फेरि तपाईँहरूले त त मान्छे होस्, कसरी भगवान बनिस् भन्नु होला। धेरैजनाले त कसरी ईश्वर बनिस्, त कसरी गड भइस् भन्नु स्वाभाविकै हो। म पस्किँदैछु म कसरी भगवान हो। यहाँहरूले पत्याउनुहुन्न म भगवान भनेर, किनकि कलेक्टिभ कन्सियसनेसले हामीलाई, परिवारले, समाजले, हाम्रो शिक्षाले हामीलाई यसरी थोपरिदिएको छ कि हामी भगवान भन्ने बित्तिकै मठ मन्दिर, अल्लाह भन्ने बित्तिकै मस्जिद, गड भन्ने बित्तिकै चर्च र बुद्ध भन्ने बित्तिकै हामी गुम्बा मात्रै धाउँछौँ। के त्यहाँ भगवान पाइन्छ? त्यहाँ अल्लाह पाइन्छ? के त्यहाँ गड पाइन्छ? मोहम्मद पैगम्बर के मुसलमान हुन् र? बुद्ध हिन्दू हुँदै बौद्ध भए, के असलमा बुद्ध बौद्धिस्ट हुन् र? वा बुद्धको फोटोलाई जसलाई हामी अहिले भगवान बुद्ध भनेर मानिरहेका छौँ, त्यो अनुहार के सिद्धार्थ गौतमकै हो र? 5000 वर्षपछि बनाइएको फोटो र कल्पनामा बनाइएको फोटो त्यो गौतम बुद्धको हुन सक्ला? वा त्यो बुद्ध पुरुष जसलाई भगवान भनेर भनिन्छ, ऊ ध्यान साधनामा बस्ने बेलामा जुन बिना समस्या, कुनै तनाव नभएको र सुन्दर आकृति मात्रै हो। जेसस क्राइस्टको पनि त्यही आकृति हो, बुद्धको पनि त्यही आकृति हो। शिव भनेर हामीले जति पनि फोटोहरू मूर्तिहरू देखिरहेछौँ त्यही आकृति हो, कृष्णको त्यही हो, रामको त्यही हो भने अमनको किन नहुन सक्ने? त्यस्तो भगवानसँग अमनले आफूलाई तुलना गरेर भगवान बनाउन खोजिरहेको छ। Can you imagine it? हो, एउटा म भित्रको चेतना जब संसारतर्फ फर्किन्छ, म बेकुब हुन्छु, म पापी हुन्छु, म अधर्मी हुन्छु, म एउटा सम्प्रदाय च्यापेर बसेको हुन्छु। विश्वमा 300वटा सम्प्रदायहरू छन्। हामी हिन्दू भन्छौँ, हामी क्रिस्चियन भन्छौँ, हामी मुस्लिम भन्छौँ। यी सबै के हुन् त? यी सबै सम्प्रदायहरू मात्रै हुन्।
यदि असली आध्यात्मिक बन्ने हो, धार्मिक बन्ने हो र भगवानको खोजी गर्ने हो भने आफ्नो अन्तर्यात्रामा डुब्नै पर्छ, तब मात्रै म धार्मिक हुन सक्छु। मैले तरबार बोकेर कुनै धर्म सम्प्रदायको नाम भजेर अर्कोलाई मैले निच देखाउन खोज्छु भने त्यो सम्प्रदायभन्दा के हो, त्यो एउटा गुटभन्दा के हो? यी 300वटा गुटहरू कुनै पनि धर्म होइन। म ठोकेरै भन्न सक्छु, यी कुनै पनि धर्म होइनन्, आध्यात्मिक संस्था होइनन्। आध्यात्मिक संस्थाहरूले तरबार बोकेर युद्ध गर्न सिकाउँदैन। यो विश्वमा जति पनि युद्ध भए धर्मको नाममा ती सबै हिंसाहरू मात्रै हुन्। कहाली लाग्दो 200-200 वर्षसम्म धार्मिक युद्ध भनेर जुन रगत बगाइयो, छी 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 छी, त्यो पनि धर्म हो? बुद्धले के यही सिकाउनु भएको थियो, मेरो मूर्ति पूजा गर भनेर? कहाँ भन्नुभएको छ बुद्धले मलाई मेरो सुन्दर मूर्ति बनाएर पूजा गर भनेर? त्यो त हामी ठेकदारहरूले भजेर खाने बाटो बनाएको। कहाँ भन्नुभएको छ कृष्णले मेरो मूर्ति बनाऊ? कहाँ भन्नुभएको छ रामले मेरो मूर्ति बनाऊ? कहाँ भन्नुभएको छ जेससले चर्च बना? कहीँ पनि छैन। हो, स्वयं मानिस जब आफ्नो चेतनामा फर्कन्छ, अन्तर्यात्रामा डुब्छ, तब उसले आफूभित्रको भगवान देख्छ, आफूभित्रको ईश्वर तत्त्व देख्छ। तसर्थ म विगत 18 वर्षदेखि आफूभित्र डुब्ने जुन अभ्यासमा छु, अन्तर्यात्रामा छु, त्यसले मलाई भन्न बाध्य बनाउँछ, त भगवान होस् अमन। होला, हेर्दाखेरि अहङ्कार जस्तो लाग्छ। अहङ्कार त हामी स्वभावले लिएर जन्मेका छौँ, तर यो अहङ्कार होइन। म रियलमा भगवान हो। तपाईँ मान्नुहुन्न मलाई थाहा छ, किनकि तपाईँ 300वटा मध्ये कुनै न कुनै झुन्डमा टाँसिएको कारणले मान्नुहुन्न। तर जुन चेतना तपाईँको संसारतर्फ फर्किरहेको छ, झुन्डमा फर्किरहेको छ, सम्प्रदायमा फर्किरहेको छ, परिवारमा फर्किरहेको छ, यी देश देश भनेर टुक्रा टुक्रामा म नेपाली, म भारतीय, म हिन्दू, म यो झुन्डमा नफाकेसम्म, त्यो चेतना, बाहिरी संसारको चेतना नफ्याँकेसम्म तपाईँले अमनलाई भगवान देख्नै सक्नुहुन्न। र मैले पनि तपाईँलाई भगवान देख्न सक्दिनँ। तपाईँका विचार, तपाईँले बोकेर हिँडेका मान्यताहरूलाई मैले स्वीकार गर्दिनँ। म आफ्नै अहङ्कारमा बाँचिरहेको हुन्छु, म आफ्नै बुद्धिमा बाँचिरहेको हुन्छु। तसर्थ मैले आफूलाई भगवान मान्छु र तपाईँहरूलाई पनि भन्छु, पत्याउनुहुन्न अझै। यदि अमन भगवान होइन भने को हो त भगवान? कसले देखेको छ भगवान? यहाँले हिन्दी फिल्म हेर्नु होला, पीके, वो भगवान जो जिसने हमको बनाया और दूसरा भगवान जो हमने बनाया, हेर्नुभयो होला। यता यसरी हान्छ नि दिलमा, यो डायलगले यसरी हान्छ नि, ती नक्कली भगवानहरू बनायौँ हामीले। इन्डियाले बनायो भने भगवानको फोटोमा धोती लगाइदिएको छ, अरबतिर अल्लाह बनायो भने दारी लामो पालिदिएको छ, लुम्बिनीतिर बुद्धको फोटो बनायो भने थाहै छ तपाईँलाई, मुडुलो बनाइदिएको छ, गेरु वस्त्र लगाइदिएको छ। अमेरिकातिर जेसस क्राइस्टको फोटो बनायो भने सुटबुट सहितको बनेको छ। कलाकार कुन जातको कुन देशको हो, उसले कस्तो पहिरन लगाउँछ, भगवान्लाई पनि त्यस्तै पहिरन लगाइदिन्छ। केरलातिर भगवान्लाई नरिवल मात्रै चढाउँछन्, किन त्यहाँ नरिवल मात्रै खान्छन् उनीहरू, भगवान्लाई पनि नरिवल चढाउँछन् र भगवान्ले पनि नरिवल खान्छ भन्ने उनीहरूको मानसिकता हुन्छ। माछा मासु खानेले मासु नै चढाउँछ, अन्डै चढाउँछ, रक्सी नै चढाउँछ।
सात्विक भोजन गर्नेले फलफुलै चढाउँछ, राजसी खाना खानेहरूले मिठा मिठा लड्डु सड्डु बर्फीहरू चढाउँछन्। अझ तामसी भोजन गर्नेहरूले खसी ढाल्छन्, राँगो ढाल्छन्, पाठो ढाल्छन्, के के ढाल्छन् ढाल्छन्। र आजसम्म ती भगवानहरूले कहिल्यै पाडो खाएको देख्नुभएको छ? लोकल भाले खाएको देख्नुभएको छ? लोकल कोदोको रक्सी खाएको देख्नुभएको छ? रक्सी त हामी पिलाइदिन्छौँ, बलि त हामी दिन्छौँ। नयाँ बाइक किन्यो, बहाना बाइकको दुर्घटनाबाट बचिन्छ भनेर भाले काटिन्छ, खसी काटिन्छ, अनि 2 दिनपछि त्यही मान्छेको दुर्घटनामा मृत्यु हुन्छ। खोइ त भगवान्ले बचाएको भए त बाँच्नु पर्ने त, किन एक्सिडेन्ट भएर मऱ्यो त? हरेक बसहरूमा नयाँ किन्दाखेरि बलि चढाइन्छ, हरेक कार किन्दाखेरि बलि चढाइन्छ, हरेक रेलमा बलि चढाइन्छ। अनि दुर्घटना नहुन पर्ने नि त। अमेरिकातिर त बलि चढ्दैन, किन नेपाल र भारतमा मात्रै? कहिले सोच्नु भएको छ? आफूभित्रको विवेकलाई, चेतनालाई बुझ्नु भएको छ? यही हो कलेक्टिभ कन्सियसनेसमा हिँडेका भेडाहरू हौँ हामीहरू। ए यसो गर भनेर सिकाएको पद चिन्ह च्यापेर हिँड्नेहरू हामी अर्काको विवेकमा कुद्ने भेडाभन्दा किमार्थ फरक हुन कहिल्यै सकेनौँ। तसर्थ हामी भगवान बाहिर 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 खोज्छौँ। म स्वयं भगवान हो भन्ने कुरा कहिल्यै बुझेनौँ। र त घिसीपिटी जिन्दगी वाक्क दिक्क थुक्क भएर बाँचिरहेका छौँ। यसलाई पनि बाँच्नु भन्छन्, यो पनि बचाइ हो जिन्दगी। एउटा श्रीमती काखी च्यापेर, दुईटा छाउरा काखी च्यापेर, मेरो छोरा मेरी श्रीमती, यही हो जिन्दगी? यो होइन जिन्दगी, यो त स्वार्थी जिन्दगी हो। घिसी पिटी घिक्लिक घिक्लिक गरेर मरी मरी बाँचेको व्यक्ति हो हामी। यसलाई बाँच्नु भन्दैन। बाँच्नु त बुद्धलाई बाँच्नु भन्छन्, महावीरलाई बाँच्नु भन्छन्। एक चुट्कीको भरमा सारा कुरा छोडेर आफूभित्र म डुब्छु, मलाई चिन्छु, म स्वयं भगवान हो भनेर जसले खोज्यो नि, हो त्यो बन्न सक्नु मात्रै तपाईँभित्रको बुद्धत्व, तपाईँभित्रको भगवान जाग्नु हो। जसरी अमनले म भगवान भनेर भन्न सक्छु, त्यस्तै के तपाईँले भन्न सक्नुहुन्छ? म गड भनेर भन्न सक्नुहुन्छ? गड भनेको के हो र? जी भनेको जेनेरेट गर, बिहान ब्रह्म बन आफू, दिनभरि अपरेट गर, हो आफू विष्णु बन, साँझ सुत्ने बेलामा डिस्ट्रोय गर शिवले जस्तै, महाकालले जस्तै। आज दिनभरि के कति नराम्रो कुराहरू भयो होला, कसैसँग डिस्कसन भयो होला, नराम्रो कर्म गऱ्यो होला, म भोलिबाट गर्दिनँ भनेर दोहोऱ्याउन सकिन्छ? त्यो शिवरूप हो, जिओडी गड। हामी सबै गड हो। खोइ बुझेको हामीले? बिहान म ब्रह्म हुन्छु, ओछ्यानमा ध्यान साधना गरेर मैले दिनभरि गर्नुपर्ने काम सोध्छु, दिनभरि त्यसलाई अपरेट गर्छु र बेलुका मैले गर्न नसकेको कुराहरू भोलि गर्ने बाचा गर्छु र आज नराम्रो भएको काम नदोहोऱ्याउने बाचा गर्छु। यो हो गड। म नै ब्रह्म हो, म नै नारायण हो, म नै विष्णु हो, म नै शङ्कर हो। यसैलाई पश्चिमेलीहरूले न्युट्रोन, प्रोटोन र इलेक्ट्रोन भन्छन्। इलेक्ट्रोन नेगेटिभ चार्ज हो, त्यो शिव चार्ज हो, महादेव हो। हो, बिहान हामी ब्रह्म हुन्छौँ, न्युट्रोन हौँ हामीहरू। आज म यो यो गर्छु, यसो यसो गर्छु, मलाई यो गर्नु छ, ऊ गर्नु छ, म यो गर्नु छ, आज यो किताब पढेर भ्याउँछु भनेर जुन प्लान बनाएका हुन्छौँ, हामी ब्रह्म हो। दिनभरि त्यही बिहान बनाएका प्लानहरूलाई हामीले प्रयोग गरेका हुन्छौँ। त्यसै हामी नारायण, साक्षात् नारायण मै हो, साक्षात् विष्णु मै हो। अलिकति यही कुरालाई म अलिकति बङ्ग्याउँछु। मेरो शरीरमा अरबौँ अरबौँ भाइरसहरू, ब्याक्टेरियाहरू छन्।
ती ब्याक्टेरियाहरूले यो शरीरभित्र कसैले धुप बालेर पूजा गरिरहेको छ मेरो परमात्मा भनेर, कसैले अल्लाह भनेर, कसैले बुद्ध भनेर। तिनै ब्याक्टेरियाहरूले उनीहरूले परमात्मा खोजिरहेका छन्, भगवान खोजिरहेका छन्। हे भगवान, धुप बालेछन् मेरै शरीरभित्र। के म ती अरबौँ अरबौँ ब्याक्टेरिया र भाइरसहरूको म भगवान होइन साक्षात?